नुम बजार देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ। अनि चट्टै हाम्रो गाउँ चाहिँ यो डाँडा पारिरहेको छ टक्कै।
घाम लागिरह्यो।
यो गाइरो जुन परतिर यो चट्टान टल्किरहेछ है त, त्यो सासुआमा उपरतिर हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ है। अनि अबिया भाइ चाहिँ देखिन मानिरहेको छैन है, यहाँभित्र हेरौँ।
लुकेको ऊ माथि छ बाँदर जस्तो।
ओए Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई किरण सरलाई एलएफयू च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेका छौँ साथीहरू ससुराली घरमा है त। म रहेको छु सरलाको घरमा। अनि यहाँनिर हाम्रो दुईजना बुनेहरू छ है त, आफिया अनि सेती। अनि सानो सानो भाइ चाहिँ ऊ पछाडिपट्टि कहाँ गइरहेछ, सानो भाइ अबिया ऊ चाहिँ परतिर छ है त, ऊ चाहिँ खेलिरहेछ, उता आउन मानिरहेको छैन, एकैछिनमा अब आइपुग्छ होला। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सुठुनी सखरखण्ड होइन, यो सखरखण्ड रोप्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ यहाँनिर हामीले बिउ रेडी पारिरहेछ है त। देख्न सक्नुहुन्छ यहाँ सासुआमा हुनुहुन्छ, उहाँले चाहिँ यो सखरखण्डहरूको बिउ चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ। अनि हामी दुईजनाले चाहिँ रोप्नुपर्ने हुन्छ। दिउँसो पनि रोपियो, अहिले चाहिँ बेलुकी बेलुकी परिसकेको छ, अब गएर चाहिँ हामीले रोप्नुपर्ने हुन्छ है त। ल यहाँ देख्न सक्नुहुन्छ है,
यसरी काटेर राख्नुपर्ने छ।
यो तरिकाले काट्नुपर्ने हुन्छ। अनि काटेर यो डोकोमा चाहिँ बोकेर लानुपर्ने हुन्छ बिउ चाहिँ, अनि जानुपर्ने हुन्छ साथीहरू। त्यही हो, दिउँसो हामीले खनेर रोपिरहेछौँ है, अघि खनिसक्यौँ, अब रोपिसक्न बाँकी छ है। बारीमा गएर अब रोप्नुपर्ने हुन्छ। ल आदिया ओ उता उतापट्टि छ है त। सासुआमा उपरतिर हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ है। अनि अबिया भाइ चाहिँ देखिन मानिरहेको छैन है, यहाँभित्र हेरौँ।
लुकेको ऊ माथि छ बाँदर जस्तो।
ओए के गरेको बान्दर जस्तो यो झरो भने। ल दुईजना बुनेहरू यहाँ छ, नास्ता खाँदैछ।
हाँसेको ये
मकै खायो भने भित्र छ है अझै पनि।
थोथे हेर्नु न हाँसेको।
ए थोते भाइ थोते। अनि सरलाई यहाँ अगाडि हिँडिसक्यो, टक्क देख्न सक्नुहुन्छ। अहिले बेलुकीको भ्यू चाहिँ यस्तो बबल, यति बबल देखिन्छ है त। वाह, हामी चाहिँ यो बाटोदेखि जानेछौँ। यहाँनिर सुठुनी चाहिँ बोकिसक्यो सरालाले, देख्न सक्नुहुन्छ एक डोको छ। अनि हामीले तल पनि रोपिरहेछ है त, आधा उधी चाहिँ रोपिसक्यौँ भन्नुपर्छ। अब तपाईँहरूलाई देखाउनेछौँ के कति रोपेको छौँ भनेर। गाह्रो छ यो झोलामा, अरू पावर ब्याङ्क के केहरू पनि बोकेको छु है त, चार्जको लागि चाहिन्छ नि त। अनि सरालाको फोन पनि छ। नुम बजार देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ। अनि चट्टै हाम्रो गाउँ चाहिँ यो डाँडा पारिरहेको छ टक्कै।
घाम लागिरह्यो।
यो गाइरो जुन परतिर यो चट्टान टल्किरहेछ है त, त्यो चट्टानको उतापट्टि हो हाम्रो गाउँ चाहिँ। देखिहाल्नुभयो साथीहरू है, आजको वेदर बब्बल देखिरहेछ यार। धेरै पछि चाहिँ धेरै पानी परिरहेको थियो, धेरै पछि मौसम खुलेको छ, एकदमै क्लियर, एकदमै दामी देखिरहेछ साथीहरू। जानुपर्ने हुन्छ। हरियो मकै मिठो हुन्छ। ल
किन लागेको?
सानो नानी। अनि सराला त उति स्कुलमा पढेको नि, यो परतिरको स्कुलमा सरालाहरू पढ्ने स्कुल। यो चाहिँ सेदुवा मेन बजार होइन त। कहिले गएको पहिरो नि यो?
अस्तिको पानीमा नि ठुलो।
ओ my God, गाउँ बस्ती नै डेन्जर रहेछ। त्यहाँ पनि एक दिन जानेछ है त हामी। ए बा
सुठुनी रोप्नु गएको बा।
सुठुनी रोप्नु पऱ्यो है बा। ल जाउँ, सुठुनी सखरखण्ड यहाँ तल रोपिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ए यहाँनिर बिउ छ। अनि अहिले पनि हामीले बिउ कलेक्सन गरेर मम्मीले पठाउनु भयो, अनि लिएर आइसकेको छ बिउ चाहिँ। अब यहाँनिर तल गएर मात्रै रोप्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर रोपिसकेको छ अलरेडी। यो चाहिँ भाउजू दिदीले रोप्नु भएको हो। यहाँनिर चाहिँ हामी रोप्नेछौँ। अब मम्मीहरूलाई रोपिराख्नु पऱ्यो, पछि हामी आउँदा पनि खानुहुन्छ नि त है, हो नि त सराला?
हुन्छ नि, हामी खानै रोपेर।
त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ है त, यहाँनिर रोप्नुपर्ने हुन्छ। यो बिउ काट्नुपर्ने हुन्छ सर्वप्रथम। अहिले काटेको छ थोरै, त्यो काटेको पहिला रोपिहालौँ न है।
काटेको छ। ओके।
नाइस, भेरी नाइस। मकैको घोगाहरू देख्न सक्नुहुन्छ है। वाह, खाउँ खाउँ लाग्छ है हरियो मकै हेर्दा त। देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ हाम्रो सामानहरू छ है त।
Day 2.
Hello everyone, आज चाहिँ नेक्स्ट डे रहेको छ है त। हिजो चाहिँ हामीले बेलुकीसम्म सुठुनी रोप्यौँ है त। अनि सुठुनी रोप्दा रोप्दा चाहिँ हुन्छ नि त्यतिकै रात पऱ्यो, रात परेर भिडियो पनि गर्न पाइएन है त साथीहरू, अनाथ नसोचिदिनु होला। आज चाहिँ नेक्स्ट डे रहेको छ। आज पनि हामी चाहिँ मेलोमा रहेको छ है त, कोदो रोपाइ चलिरहेको छ। यहाँनिर चाहिँ हामीले मकै, वा हरियो मकै हो नि त।
हरियो मकै यहाँनिर पाकिरहेको छ है त। अहिले एकछिनमा खानुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ हो बब्बल। अनि यहाँ परतिर चाहिँ मेलो यहाँ पछाडिपट्टि रहेको छ है त। एकछिन हामीले रेस्ट गरिरहेको छौँ। अब चाहिँ मेलोमा जानेछौँ, त्यहाँनिर हामी कसरी खनिरहेछौँ अनि कसरी हामी चाहिँ कोदो रोप्छौँ भनेर पनि देखाउनेछौँ। अनि सासु आमा पनि हुनुहुन्छ उता। कति के छ मामा, यो खनिहाल्ने पहिला,
खोलिहाल्ने
यो खनिहाल्ने अनि
कस्तो पुग्छ।
खनाइ। आमा कति मजा हो, ज्याम्पु ज्याम्पु
कोदालो लाग्ने रहेछ तपाईँको।
किन लाग्दैन।
मेरो अलिक
108 जोडी मामा। ए
मामा तपाईँ आर्मी जस्तो छ त, टोपी नि
पुलिस एकदम टोपी खाम थारी गाउँ मुखा बरातिया माग्रुङ चिम्पा टिबे सिप्पा योतना बे
के भएर के नि त काँसो लाठी कति सानो बिउ हो यो त,
यस्तै रोप्नुपर्ने हो। किरा रहेछ यो। इ किरा किरा
किरा खाने हो र त्यो त।
ल खाइदे किरा। नानी लिन आउनु पऱ्यो र म पऱ्यो तिमीले पाल्दैन त मान्छे पऱ्यो ल के अस्ति नै नदिइहाल्नु भनेको थिएँ।
फोहोरी पानी भन्दै हुनुहुन्थ्यो मम्मीले।
सफा पानी पनि आकाशदेखि सफा पानी आएको हो,
आकाशको सफा पानी हो।
आकाशको जति सफा।
अब चाहिँ मकै खानुपर्ने हुन्छ, खाजा नास्ता। मनी धोइरहेको छु त, देख्न सक्नुहुन्छ यी कपडा।
टोपी त झन् तपाईँको
ए यो कपडा चाहिँ कसको ज्याकेट हो गर्ने सकाली, कोही पुरानो ज्याकेट भन्छन्।
होइन है, शालीको हो, चोरेर लगाइहालेछ है को नि है।
ए काञ्चन बुनुको हो कि कसको हो गर्ने। अब आपत्तिमा लाउनै पर्यो 2-3 दिनको लागि भनेर ससुराल आएको। अब हेर्नु नि यस्तो त छ, काम परेर जस काम नभएको भए त 2-3 दिनमै फर्किहालिन्थ्यो है। ड्रेसहरू पनि अलि बढी नै ल्याइन्थ्यो होला, तर अब 2-3 दिनको लागि आएको खास चाहिँ। अनि तर पनि अब काम रहेछ, काम सघाइदिइराख्नु पर्यो भनेर यही तरिकाले हामी चाहिँ ससुरालमा काम गरिरहेको छौँ साथीहरू है त। हात पखालिसक्यो मम्मीले, अहिले आएर कराउनुहुन्छ ल। त्यो साथीहरू अब चाहिँ यहाँनिर उत्परतिर गएर मकै खाम है त।
घाम नि लाग्यो।
काम पनि लाग्यो अहिले चाहिँ। यहाँनिर हामीले चाहिँ मकै देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ पोलिरहेछ है त, वा देख्न सक्नुहुन्छ मकै। मकै आहा।
यही भुत्लै खायो, भुत्लैसँग खानुभयो, जुङ्गैसँग भुत्लैसँग। कहाँ बस्ने त हजुर? लिनुहोस् पिरा।
धन्यवाद।
ओ डाटा कति है? कहिले तान्नुभयो तपाईँले? डाटै सकियो होइन? डाटा सकियो होइन?
छ। हिजो हामीले बेलुकी सुठुनी रोपेको है त, देखिहाल्नुभयो तपाईँहरूले। अनि सुठुनी रोप्दा रोप्दा रात परेर चाहिँ मैले भिडियो चाहिँ बेलुकी गरिनँ है त, टाइमै पाएन। अनि आज चाहिँ फेरि बिहानदेखि पानी पऱ्यो, पानीमै हामी चाहिँ बिहान आएर काम गरिरहेको थियौँ। अनि भिडियो चाहिँ मैले पछि मात्र गरिरहेको थिएँ है, देखिहाल्नुभयो। अनि कोदो चाहिँ यही तरिकाले रोपिन्छ साथीहरू है। हामीले अझै पनि यहाँ रोपिसक्यौँ, अब चाहिँ भरे गएर उपरतिर रोप्नुपर्छ है, पर गएर रोप्नु पर्ने अरे। त्यो साथीहरू तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो भयो भने कमेन्ट प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु।